समारोहका सम्मान समारोहका सभापतिज्यू श्रद्धेय बुवा र आज उपस्थित सम्पूर्ण गाउँवासीहरू र त्यस्तै आज काठमाडौँदेखि चाहिँ मेरो सम्मानको निम्ति पाल्नुहुने सचिव सोमबहादुर थापाज्यू र दमौलीदेखि पाल्नुहुने श्रद्धेय चाहिँ गृहमन्त्रीज्यू र श्रद्धेय चाहिँ समाजसेवी, विशिष्ट समाजसेवी ताराप्रसाद श्रेष्ठज्यू, जो हाम्रो उपाध्यक्ष मात्रै होइन, उहाँ विशिष्ट समाजसेवी। मलाई अहिले लाज पनि लाग्यो उहाँबाट सिकेको भनेर होइन, उहाँबाट मैले सिक्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भएको हुनाले उहाँहरूप्रति र सबै मान्यजनप्रति मेरो हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। र सबैभन्दा ठुलो म अत्यन्त हर्ष लागेको छ हजुर, आज सबै गाउँवासीको तर्फबाट मैले जुन किसिमले सम्मान पाएँ त्यसको लागि म अत्यन्त चाहिँ म हृदयदेखि नै हजुरहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र सबै कुरा के रहेछ भन्दाखेरि एउटा लेखनाथले लेख्नुभएको छ, मान्छेले निस्वार्थ भावले सेवा गर्न सक्यो भने यहाँ पनि सम्मान सबैको हाई हाई हुन सक्छ, पछि त उहाँमाथि ठुलो अमर पदवी प्राप्त हुन्छ भनेर कवि लेखनाथले लेख्नुभएको छ, भनेको छ। यता विश्व प्रेमी बन मतलबी भाव नगर, उतालाई सोझै अमर पदवी हासिल गर भन्नुभएको छ। यतातिर सबको सेवा गर, यहाँ पनि हाई हाई बनेर बन, उहाँ त अर्को दुनियाँ त एकदम ठुलो अमर पद भइरहन्छ भनेर भन्नुभएको छ। बडो राम्रो श्लोक छ केही हो। यता विश्व प्रेमी बन मतलबी भाव नगर, उतालाई सोझै अमर पदवी हासिल गर। यस्तो खालको छ। समाजसेवा भनेको कुरो सबैको सेवा गर्ने, निस्वार्थ भावले जति सेवा गर्न सक्छौँ त्यति हाम्रो सबैबाट हाई हाई भएर पनि यहाँ बाँच्न सकिन्छ, सबैसँग खुसी साथ बाँच्न सकिन्छ। पछि त एकदम ठुलो एउटा उपलब्धि अर्को दुनियाँ त झन् अमर पदवी प्राप्त हुन्छ भनेको छ। त्यस कारणले सबैभन्दा ठुलो के रहेछ भने मानव पालामा मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि ईश्वर प्राप्ति हो, ईश्वरको नजिक पुग्नु हो। ईश्वर चाहिँ जसबाट हामी प्रकाशित भइरहेका छौँ, जसबाट हामी बाँचिरहेका छौँ, जसबाट हामी हिँडिरहेका छौँ, त्यो प्रभु प्रत्येक हृदयमा हुनुहुन्छ। उहाँप्रति श्रद्धा गर्नु, उहाँप्रति भक्ति गर्नु नै सबभन्दा ठुलो उपलब्धि हो। त्यसको लागि हामीले चित्तशुद्धि गर्नुपर्छ। चित्तशुद्धिको निम्ति सत्कार्य गर्नुपर्छ। सत्कार्य भनेको आफ्नो ड्युटीलाई अत्यन्त इमान्दारीपूर्वक गर्नु र सबैको सेवा गर्नु चाहिँ सत्कार्य हो। त्यस कारणले मान्छेले श्रम गर, सिप बढाऊ, सदाचारी बन अनि स्वावलम्बी बन। स्वावलम्बी भइसकेपछि धेरै सम्पत्ति कमाउन नलगा, आफू नबाँचिकन केही गर्न सक्दैन। पहिला आफू बाँच अनि त्यसपछि अरूको सेवा गर र सादा जीवन गरेर स्वावलम्बी बनेर सादा जीवन गरेर बचेको समय र साधन समाज सेवामा लगाऊ र सबैप्रति सद्भाव र सम्मान गर भन्ने वास्तवमा चाहिँ धर्मशास्त्रको उपदेश यही नै हो। यही गर्न सक्यो भने हाम्रो जीवन चाहिँ सार्थक बन्न सक्छ, त्यसो हुन सक्छ। म आज विद्यार्थी भाइ बहिनी सबैले भन्न सक्छु, समाज सेवा गर्ने भने जहाँ जसरी मलाई आज सम्मान गरियो त्यसरी तपाईँहरूको पनि सबै सम्मान हुन सक्छ। त्यस कारणले सबै मानिसले सेवा कार्यहरू गर्नुपर्छ। यो एउटा उदाहरण मात्र हो। मलाई चाहिँ वास्तवमा जुन सम्मान गरियो म अत्यन्त आभारी छु, तर यो चाहिँ एउटा उदाहरण कुरा हो। त्यस कारणले सबभन्दा पहिले चाहिँ यो जीवनमा चाहिँ असङ्ख्य सम्पत्ति कमाने भोग सीमित छ, यो सत्य कुरा छ। असङ्ख्य सम्पत्ति कमाए पनि, असीमित सम्पत्ति भए पनि भोग सीमित छ। एक पेट खाना, हरभरी लुगा सिवाय एउटा साह्रो एउटा ओछ्यान सिवायको त्यो हक हुँदैन। त्यस कारणले यस्तो चाहिँ अनित्य सम्पत्ति, अनित्य समयलाई चाहिँ अत्यन्त सदुपयोग गरेर नित्य वस्तु प्राप्त गर्नु नै ठुलो बुद्धिमानी हो मान्छे। यहाँ मान्छे अरबौँ सम्पत्ति भएको मान्छे छन्, तर त्यही बिचरा त्यस्तो न भोग्न सक्छ, न मरेर लान सक्छ, न त्यो कुरो समाजसेवामा लगाउन सक्दैन। जसले चाहिँ समाजसेवामा लगाउन सक्यो त्यो मरेर पनि बाँच्यो। त्यो जस्तै अहिले ठुल्ठुला समाजसेवाहरू मरेर पनि बाँचिरहेका छन्। त्यसो भएको हुनाले चाहिँ मान्छेले सबभन्दा ठुलो कुरो चाहिँ अरूको सेवा गर्ने, अरूलाई खुसी बनाउने, अरूलाई सत्कार गर्ने, यही कुरा हामीले गर्नुपर्छ। मलाई यही नै लाग्छ, मलाई यही नै गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ। र म आज पुनः सबैप्रति चाहिँ अत्यन्त चाहिँ आभार म व्यक्त गर्न चाहन्छु। मेरो दाजुभाइहरू बाबु लोकबहादुर है काठमाडौँदेखि आइरहेका छन्, लोकबहादुरहरू, हाम्रो चाहिँ अशोक बाबुहरू सारा आएछन्, गाउँवासीबाट पनि यस्तो वीरेन्द्र बाबुहरू सबै, दिनेश बाबु सबैले ठुलो सहयोग गरेर यहाँ सम्मान गरे। हिजो पनि मलाई कति लाग्यो भने यहाँ हामीले लाखपति बाँड्यौँ, हाम्रो व्यक्तिगत कुरा थियो, तर पनि सबैबाट मैले सद्भाव पाएँ, हामीले हाम्रो परिवारले। त्यसको निम्ति म अत्यन्त आभारी छु हजुर। त्यसो भएको हुनाले म सबैप्रति चाहिँ सद्भाव सम्मान व्यक्त गर्दछु र भन्दै म सबैप्रति आभार व्यक्त धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।